दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 7 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा विशेष गरी फागुन 21 गतेको निर्वाचनको तयारी स्वरूप कसले कुन कुन ठाउँबाट निर्वाचन लड्दैछन् त, कुन कुन दलका नेताहरूले को कोसँग गर्दैछन् प्रतिस्पर्धा, यसबारेमा विशेष जानकारी दिनेछौँ। उत्साहजनक रूपमा मनोनयन दाखिला गराउने प्रति प्रधानमन्त्री सुशीला कार्कीले गरिने आभार व्यक्त। निर्वाचन गराउन पूर्ण इमान र सामर्थ्यका साथ लागि परेको छु। जसले उम्मेद्वार हुन दल र क्षेत्र नै बदले, किन नेताहरूले क्षेत्र बदल्दैछन् त? व्यस्त गगन थापा र रवि लामिछाने वारिस मार्फत उम्मेदवारी दर्ता, मनोनयन उत्सव देशभरि। स्थानीय सरकार बीचमै छाडेर सिंहदरबारको दौडमा चर्चित अनुहारहरू, अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन, रासोपा सभापति रवि लामिछानेको भनाई। पूर्व प्रधानमन्त्रीहरूको रोचक चुनावी यात्रा कति आउलान् त संसदीय यात्रामा? भक्तपुरमा पुरानालाई नयाँको चुनौती, महेश बस्नेतसँग भिड्दै राजीव खत्री। प्रमुख चार दलका प्रत्यक्षतर्फका उम्मेद्वारको सूची कुन क्षेत्रमा को को लड्दैछन् त? मध्यावधि चुनाव झापा 5 को क्रेस होस् त बालेनको जस्तो स्थानीय भन्छन्, सम्बोधन सुन्न आतुर छौँ, बालेनले झापामा जरेदेखि जित्ने दावी। एकै दिन तोलामा 10,500ले बढ्यो नेपाली बजारमा सुनको मूल्य, नयाँ कीर्तिमान। 3 अध्यादेश ल्याउन नदिएपछि चुनाव लड्न बाध्य भएको महावीर पुनको भनाई। अल्गोरिदम मार्फत देश कब्जा गर्न आएको शक्तिबाट सजग हुनुपर्छ, महेश बस्नेतको भनाई। दाङ 3 निर्वाचन क्षेत्रमा 50 जनाको उम्मेदवारी। विदेशी चलखेल रोकिएको छैन, प्रतिवाद गर्न नयाँ आन्दोलनमा जानुपर्ने हुन सक्छ, प्रचण्डको भनाई। केपी शर्मा ओलीको क्षेत्रमा नेकपा एमालेका युवा संघका शीर्ष नेताहरू रासोपामा प्रवेश। बालेनलाई इङ्गित गर्दै केपी शर्मा ओलीले भने सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाही गर्नैपर्छ। पतञ्जलि जग्गा प्रकरण माधव कुमार नेपाल समेत प्रतिवादी रहेको मुद्दामा मिसिल झिकाउन आदेश र सर्लाही 4मा गगन कुमार थापा र अमरेश कुमार सिंह बीच नै मुख्य प्रतिस्पर्धा, कस्तो आउला नतिजा? ओलीले तीव्र बनाए भेटघाट, आक्रामक रणनीति बनाउँदै बालेन। 6 पूर्व अर्थमन्त्रीले विभिन्न निर्वाचन क्षेत्रबाट दिए उम्मेदवारी। उज्यालो नेपाल पार्टीको 108 स्थानमा उम्मेद्वार दर्ता, 36 देखि 50 वर्ष उमेर समूहका। दुर्गा प्रसाईको आफ्नै पारा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित समय तालिकाभित्र उत्साहजनक रूपमा मनोनयन दाखिला गराउने सबै राजनीतिक दल तथा उम्मेद्वारहरूमा हार्दिक आभार व्यक्त गरेका छन्। आज सन्देश जारी गर्दै आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि आज अर्को महत्त्वपूर्ण कोसेढुङ्गा मनोनयन दाखिला पार गर्न सफल भएको उनको भनाइ छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न नेपाल सरकार पूर्ण इमान र सामर्थ्यका साथ लागि परेको यहाँहरूलाई पुनः स्मरण गराउँछु। सुरक्षा व्यवस्थामा कति पनि सम्झौता गरिने छैन। हाम्रा सबै सुरक्षा संयन्त्रहरू उच्च सतर्कता तथा व्यावसायिक मनोबलका साथ परिचालित हुनुभएको छ। प्रतिनिधि सभाको 165 पदका लागि 3400 भन्दा बढी उम्मेद्वारहरूले मनोनयन दर्ता गर्नु लोकतान्त्रिक विश्वासप्रति प्रगाढ विश्वासको प्रमाण भएको उल्लेख गर्दै उनले नेपाली जनता लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सचेत र सक्षम छन् भन्ने आजको राष्ट्रिय उत्साहले पुनः पुष्टि गरेको प्रधानमन्त्री कार्कीको भनाइ छ। निर्वाचन प्रक्रियामा देखिएको यस उत्साह र प्रतिबद्धताले राजनीतिक वृत्तमा मात्र नभई निजी क्षेत्र र समग्र अर्थतन्त्रमा समेत सकारात्मक ऊर्जा सञ्चार गरेको बताउँदै उनले अब मुलुकबाट अन्यल र अनिश्चितताको अवस्था पूर्णतः अन्त्य भएको र सिङ्गो राष्ट्र निर्वाचनको महाकुम्भमा होमिएको समेत दावी गरेका छन्। उनले भने निर्वाचन कार्यतालिका बमोजिम अहोरात्र खटिएर आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेकोमा निर्वाचन आयोगलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यो लोकतान्त्रिक अभ्यासलाई सफल पार्न राजनीतिक दल, नागरिक समाज र सञ्चार माध्यमको रचनात्मक भूमिकाको अपेक्षा गर्दछु। प्रधानमन्त्री कार्कीले दिगो लोकतान्त्रिक स्थायित्वका लागि सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई निर्वाचनमा सक्रिय र संयमताका साथ सहभागी हुन हार्दिक अपिल समेत गरेकी छन्। यतिखेर निर्वाचन हुँदैन हुँदैन भन्दा भन्दै अन्तत अन्तरिम सरकारले निर्वाचनको पूर्ण तयारी भएको उनको भनाइ छ। सुशीला कार्कीले शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय वातावरणमा निष्पक्ष रूपमा सम्पन्न सरकार पूर्ण इमान र सामर्थ्यका साथ लागिरहेको उनको भनाइ छ। बुधबार सन्देश जारी गर्ने क्रममा प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गतेको निर्वाचनका लागि उत्साहजनक रूपमा मनोनयन दाखिला भएको भन्दै यसलाई कोसे ढुङ्गा साबित भएको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्रीहरूमध्ये काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपाका झलनाथ खनाल फागुन 21 को चुनावबाट पछाडि हटेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका पुष्पकमल दाहाल प्रचण्ड भने फेरि प्रधानमन्त्री बन्ने दाबीका साथ चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अरू दुई पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाबाब्रह्म भट्टराईले पनि उम्मेदवारी दिएका छन्, तर उनीहरूले भने भावी प्रधानमन्त्रीको दाबी गरेका छैनन्। फेरि चुनावी दौडमा खुट्टा उचालेका सबै पूर्व प्रधानमन्त्रीहरूको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। फागुन 21 को चुनावमा सबैको ध्यान झापा 5 मा केन्द्रित छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएपछि यो क्षेत्रले थप चर्चा पाएको हो। दुवै नेता भावी प्रधानमन्त्रीको दाबीदार समेत हुन्। केपी शर्मा ओलीले चुनाव अघि 2064 बाहेक 6 पटक यसै क्षेत्रबाट चुनाव जिते र 4 पटक प्रधानमन्त्री बने। 2064मा उनलाई हराउने माओवादीका विश्वदीप लिग्देल अहिले नेपाली काङ्ग्रेसको स्थानीय नेता समेत हुन्। ओलीलाई हराएपछि लिङ्गदेन फेरि उम्मेद्वार बन्न पाएका छैनन्। ओली भने निरन्तर उम्मेद्वार बन्दै जित्दै आइरहेका छन्। भदौको नवयुवा आन्दोलनले फेरि उम्मेद्वार बन्ने ओलीको चाहनालाई केही असर पुगेन, तर नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भने ठूलो धक्का दियो। यसअघि 7 पटक चुनाव जितेको ठाउँ डडेलधुराबाट फेरि उम्मेद्वार बन्ने देउवाको इच्छा थियो, तर विशेष महाधिवेशनबाट शक्तिशाली बनेका गगन थापाले सभापतिको कुर्सीसँगै टिकट पनि नदिने भएपछि देउवा पछाडि हट्नु परेको हो। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुराबाट निर्वाचन उड्दै र जित्दै आएका थिए। गृहमन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। यसपटक उम्मेद्वार बन्न नपाएपछि देउबाको फेरि प्रधानमन्त्री बन्ने बाटो अन्तत रोकिएको छ भने फेरि प्रधानमन्त्री बन्छु भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सुरक्षित क्षेत्र खोज्दै रुकुम हानिएका छन्। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10 को दुईवटै क्षेत्रबाट विजयी भएका प्रचण्ड यसपालि 2070मा काठमाडौँ 10 फापेन, सिराहा 5मा पनि उनले मुस्किलले जिते। त्यसपछि 2074मा चितवन 3बाट चुनाव जितेका प्रचण्ड 2079मा सुरक्षित क्षेत्र खोज्दै गोर्खा 2मा पुगे। 2070मा काठमाडौँबाट हराउने काङ्ग्रेसका राजन केसीले अब चुनाव नलड्ने घोषणा गर्दा प्रचण्ड भने सुरक्षित ठाउँ खोज्दै यसपालि रुकुम पूर्व पुगेका छन्। प्रचण्ड र अर्का नेता नारायणकाजी श्रेष्ठले गोर्खा छाडेर अन्यत्र गएपछि पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले फेरि गोर्खा 2 फर्किएका छन्। अघिल्लो पटक प्रचण्डलाई ठाउँ छाडेका भट्टराई यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी प्रतिस्पर्धामा होमिएका हुन्। यो क्षेत्रबाट नेकपा एमाले गुण्डा नायकीको पहिचान बनाएका मिलन गुरुङ चक्रे मिलनलाई र नेकपाले बौद्धिक नेताको छवि बनाएका लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाएको छ। फरक फरक छविका यी दुई नेता नयाँ अनुहारले चर्चा पाएको क्षेत्रमा पूर्व प्रधानमन्त्री भट्टराईको समेत इन्ट्रीले यो क्षेत्रको चुनावी रौनक पनि थप बढाएको छ। अर्का पूर्व प्रधानमन्त्री एवं नेकपाका सहसंयोजक माधव कुमार नेपाल आफ्नो पुरानो क्षेत्र रौतहट 1 पुगेका छन्। 2079 सालमा नेकपा एकीकृत समाजवादीबाट चुनाव जितेका नेपालले यसपटक पनि आफ्नै गृह जिल्ला रौतहट रोजेका छन्। माधव नेपालका दुई सारथी एवं नेकपाका नेताद्वय झलनाथ खनाल र वामदेव गौतमले भने यसपटकको चुनावमा प्रतिस्पर्धा नगर्ने भएका छन्। इलाम 1बाट लामो समयदेखि उम्मेद्वारी दिँदै आएका खनाल 2056 र 2079मा पराजित बेहोर्नु परेको थियो। यसपटक पनि इलाम सुरक्षित नदेखेपछि उनी पछाडि हट्नु परेको छ। अर्का नेता वामदेव गौतमले प्रतिनिधि सभा चुनावमा उठ्नकै लागि राष्ट्रिय सभाबाट राजीनामा दिएका थिए, तर बर्दिया 1बाट चुनाव उठ्ने झण्डै पक्का भए पनि अन्तिम समयमा गौतमको चुनाव यात्रा रोकियो। उम्मेद्वार बन्ने चाहना हुँदा पनि टिकट नपाउनेमा नेकपाका खनाल र गौतम मात्रै एक्ला छैनन्। पूर्व प्रधानमन्त्री देउवासँगै काङ्ग्रेसका पूर्णबहादुर खड्का, रमेश लेखक, धनराज गुरुङ, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, बालकृष्ण खाँड, आरजु राणा देउवा, शशाङ्क कोइराला, सुजाता कोइराला लगायतले पनि यसपालि अरूकै चुनावी प्रतिस्पर्धा हेरेर चित्त बुझाउने बाहेक अरू विकल्प यिनीहरू सामु छैन। बुढा पुराना नेताहरूलाई यसपालि बाइपास गर्दै काङ्ग्रेसले पनि नयाँ अनुहारलाई अगाडि सारेको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भने निकै रोचक हुने देखिएको छ। आगामी फागुन 21 गतेको निर्वाचनले देशलाई नयाँ सन्देश दिन खोजिराखेको छ। नेपाली काङ्ग्रेसमा पनि यसपालि नयाँ युवाहरू प्रतिस्पर्धामा उत्रिएका छन्, जसले गर्दा पनि बुढा नेताहरू हेरेको हेरे भएका छन्। साथै उता भने सर्लाही निर्वाचन क्षेत्रमा 4मा आगामी प्रतिनिधि सभा निर्वाचनको चर्चाले केन्द्रबिन्दु देखाएको छ। यसपटक उक्त क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा प्रवेश गरिसकेका निवर्तमान सांसद डा अमरेश कुमार सिंहबीच मुख्य प्रतिस्पर्धा हुने निश्चित जस्तै बनेको छ। लामो समयदेखि काठमाडौँ 4बाट निर्वाचन लड्दै आएका काङ्ग्रेस सभापति गगन थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। उता 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेर विजयी भएका डा सिंह राजसभाबाट उम्मेद्वार बनाएका छन्। 2079को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जितेका सिंहले 20,017 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार नागेन्द्र कुमारले 1253 मत ल्याएका थिए, जसलाई माओवादी केन्द्र र एकीकृत समाजवादीको समेत समर्थन रहेको थियो। त्यस निर्वाचनमा स्वतन्त्र उम्मेद्वार मधुवाला कुमारी यादवले 14,622 मतसहित तेस्रो स्थानमा रहँदा जसोमा नेपालका राजेश कुमार मिश्र 5,813 मतसहित चौथो भएका थिए। सोही निर्वाचनमा 2079मा रासोपाका उम्मेद्वार धीरज ठाकुरले जम्मा 318 मत मात्र पाउँदै नवौं स्थान हासिल गरेका थिए। यसपटक सर्लाही 4बाट नेकपा एमाले अमनिश कुमार यादवलाई उम्मेद्वार बनाएको छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले डा रग्नेश यादवलाई अगाडि सारेको छ। त्यसैगरी यहाँ उपेन्द्र यादव नेतृत्वको जसपाबाट रामेश्वर यादव उम्मेदवारी बनेका छन् भने राप्रपाले प्रदीप झालाई उम्मेद्वार खडा गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। आज बुधबार गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाहरूको अवलोकन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनीतिक कार्यकर्ताको घर जलाउनेहरू कानुन अनुसार दोषी रहेको बताएका छन्। आपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने उनको भनाइ छ। अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने उनको दावी छ। अन्तरिम सरकार देश जलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारबाही नगरेको उनको जिकिर छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन गर्न सोमबार मात्रै झापा पुगेका थिए। झापा 5बाट उनले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी मनोनयन दर्ता गराएका छन्। उनीसँग यसपटक रासोपा नेता बालेन शाह भिड्दैछन्। बालेनमाथि ओलीले संरचना जलाउने आरोप लगाइराखेका छन्, जसले गर्दा पनि ओली झन आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। पछिल्लो समयमा केपी शर्मा ओली निकै आक्रामक बनेका छन् बालेन शाहप्रति। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले आफूमाथि नचाहिने अभियोजन लगाइएको भए पनि अदालती प्रक्रियाको सम्मान गर्नुपर्ने बताएका छन्। जनकपुरबाट प्रसा हुँदै चितवन आएका सभापति रवि लामिछानेले बुधबार अपराह्न काठमाडौँ फर्किँदै गर्दा भरतपुर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा यस्तो बताएका हुन्। उनले जे जस्तो भए पनि अदालती प्रक्रियालाई सम्मान गर्नुपर्ने र स्वीकार गर्नुपर्ने बताउँदै भने नचाहिने कुराहरू लगाई अभियोजनहरू भएको छ, तर अदालतको विकल्प छैन, यो प्रक्रियाको सम्मान गर्नुपर्छ। रवि लामिछानेले आफूमाथि धेरै मुद्दा भएपछि त्यसले मानसिक रूपमा विक्षिप्त बनाउने पनि बताएका छन्। अदालतप्रतिको गलत टिप्पणी गर्नु हुँदैन, अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन। उनले आफू अदालतप्रति आशा र भरोसा राखेर बसिरहेको बताएका छन्। चुनावको विषयमा पत्रकारहरूले सोधेको प्रश्नमा नतिजा जे आए पनि स्वीकार्ने हिसाबले जानुपर्ने बताउँदै भने प्रतिस्पर्धा स्वस्थ हो, भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै पनि हालतमा राजनीतिक दलले नगरोस् भन्ने हाम्रो चाहना हो। चितवन क्षेत्रमा 2बाट निर्वाचनमा होमिएका लामिछानेले सिङ्गो चितवन नै घन्टीमय बनाउने आफू लागेको पनि बताएका छन्। उनले भने चितवनको सुरुवातमै उत्साहपूर्ण सङ्केत रहेको छ, त्यसले गर्दा पनि आफूले देशभरि घन्टीमय बनाउन खोजेको समेत उनको भनाइ छ। हुन पनि पछिल्लो समयमा देशैभरि निकै ठुलो घन्टीको चर्चा चलिरहेको छ। फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै यतिखेर देशैभरि घन्टी बजाउने गरी तयारी थालेको अवस्थामा, जसले गर्दा यतिखेर निकै ठुलो परिणामको सङ्ख्यामा 150 सिट ल्याउने गरी अगाडि बढेको छ रासोपा। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा अकस्मात राजीनामा दिएका महावीर पुन यतिखेर निकै ठुलो घोषणा गरेका छन् र उनले चुनावी मैदानमा उत्रिएका छन्। निवर्तमान शिक्षा मन्त्री महावीर पुनले शिक्षा क्षेत्रमा सुधारका लागि अगाडि सारेका 3वटा अध्यादेश ल्याउन सहयोग नपाएपछि आफूले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वारी दिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफूले प्रस्ताव गरेका 3 अध्यादेश र 4 नियमावली राष्ट्रपति र संसदको विधान समितिले स्वीकार नगरेकाले आफू निर्वाचनमा गएको उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट चुनावी मैदानमा उत्रिएका महावीर पुनले शिक्षा क्षेत्रको संरचनागत सुधार बिना देश समृद्ध हुन नसक्ने उनको दावी छ। शिक्षा क्षेत्रमा आमूल सुधार गरेर देशलाई अगाडि बढाउने उद्देश्य थियो, तर 3वटा अध्यादेश ल्याउन आवश्यक सहयोग नै भएन। उनले विज्ञान प्रविधि र नवप्रवर्तनका लागि छुट्टै बलियो मन्त्रालय गठन गर्ने प्रस्ताव पनि अगाडि सारेको बताए, तर सो प्रस्ताव मुख्य सचिव तहबाट पनि रोकिएको उनको आरोप छ। उनले भनेका छन्, छुट्टै विज्ञान प्रविधि र नवप्रवर्तनका मन्त्रालय बनाउने कुरा अल्झाइयो, त्यसपछि रिस उठ्यो र म्याग्दीतिर दगुरे। त्यसपछि शिक्षा मन्त्रीबाट राजीनामा दिएर म्याग्दी पुगेर प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएको पुनको भनाइ छ। पुनले अब शिक्षा विज्ञान र प्रविधिलाई मुख्य एजेन्डा बनाएर चुनावी प्रचार प्रसारमा घर दैलो कार्यक्रम गर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिको यतिखेर फागुन 21 गतिको निर्वाचनको इपिसेन्टर झापामा निकै ठुलो प्रतिस्पर्धा देखिएको छ, जसले गर्दा नेकपा एमालेको लाल किल्ला भन्दै आएको नेकपा एमालेको क्रेज अथवा नेकपा एमालेको लाल किल्ला जरीदेखि उखाल्ने गरी बालेन शाह सक्रिय भएर घर दैलो कार्यक्रम सुरु गर्न थालिसकेका छन्। देशको ध्यान नै तानेको झापा 5 निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका रासोपाका वरिष्ठ नेता बालेन शाहको सम्बोधन सुन्न स्थानीयवासीहरू आतुर रहेका छन्। सर्वसाधारणको व्यापक समर्थन र घुइँचोका बीच हिजो मंगलबार झापा 5मा मनोनयन दर्ता गर्ने क्रममा बालेन पुगेका थिए। उनको समर्थनमा लाखौंको संख्यामा उपस्थित रहेको थियो। राजनीतिमा यत्तिको क्रेज हुनुपर्छ, बालेन जस्तो क्रेज होस् अनि निर्वाचनमा मतदान गर्न पनि मजा आउँछ, दमकका सर्वसाधारण भन्छन्। हामी उहाँको सम्बोधन सुन्नका लागि निकै आतुर छौँ। झापा 5मा 2064को संविधान सभाको निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर निर्वाचन जितेर 4 पटकसम्म प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन शाहको यो प्रतिस्पर्धाले सबैको ध्यान तानेको छ। झापामा ओली विरुद्ध यति ठूलो जनसागर सहितको समर्थन अहिलेसम्म देखिएको थिएन। एकजना 67 वर्षीय ज्येष्ठ नागरिकले हामीलाई भने, अब देश युवाको हातमा हुनुपर्छ, तर उनको योजना के हो, झापावासीको मन कसरी पगाल्न सक्छन्, त्यो चाहिँ सुन्न र संवाद गर्न बाँकी नै छ। बालेनको उम्मेदवारी मनोनयनका क्रममा देखिएको जनसागरपछि नेकपा एमाले बलपूर्वक उपस्थित गराएका कार्यकर्तासँग नोकझोक समेत भएको थियो। सो क्रममा सुरक्षा निकायलाई सम्हाल्नका लागि केही कठिन समेत भएको थियो। निरन्तर एउटा अनुहारले जित्नुको पछाडिको कारण यहाँ गरिएका विकास पनि हुन्, तर समग्र देशको विकासका निम्ति बालेन अहिले रुचाइका पात्र हुन् र उम्मेद्वार हुन्। सर्वसाधारण भन्छन्, उनको योजना के हुन् र कसरी निर्वाचन क्षेत्रका मतदातालाई खुसी बनाउन सक्लान्, संवाद नसुनी झापावासीको मत कसरी ल्याउन सक्लान् र बालेनको क्रेज यसअघि मधेसमा गरिएको सम्बोधनका क्रममा व्यापक थियो। उनले जनकपुरमा गरेको सम्बोधनको प्रभावका आधारमा पनि झापावासीमा आशा पलाएको कतिपयको बुझाइ छ, जसले गर्दा झापामा निकै ठूलो तनाव सिर्जना भएको छ। नेकपा एमालेको जग हल्लिने गरी झापामा बालेन शाहले क्रेज बढाइराखेका छन्। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन झापामय र घन्टीमय हुने पक्का पक्की देखिएको छ। ओली र बालेनले हिजो मनोनयन दर्ता गराइसके। यतिखेर चोक चोकमा पनि बालेन र ओलीकै कुराकानी हुने गरेको छ। दमक नगरपालिका 8 स्थित तरकारी मण्डीको खुला परिसर मंगलबार झापा 5 को निर्वाचन क्षेत्र कार्यालय मात्र थिएन। त्यो दुई फरक राजनीतिक समय र दुई भिन्न ऊर्जा र दुई अलग अलग यात्राको प्रतीकात्मक सङ्गम स्थल बनेको थियो। एउटै ठाउँ, एउटै प्रक्रिया, तर पात्र यति भिन्न कि उनीहरूलाई एउटै फ्रेमले समेटे पनि उनीहरूको आभा र एक अर्कालाई छोप्न सक्दैन थियो। एकातिर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा 4 दशकको राजनीतिक भारी बोक्दै अगाडि बढिरहेका केपी शर्मा ओली, अर्कोतिर नयाँ पुस्ताको चाहना, असन्तुष्ट र ऊर्जाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन शाह। ओली मलिन देखिन्थे, मानौ लामो यात्राका कारण थाकेका यात्रु जस्ता। बालेन चम्किला देखिन्थे, मानौ नयाँ पहाड चढ्न तयार, भिडको ऊर्जा पिउँदै अगाडि बढिए जस्ता। राजनीतिक प्रतिस्पर्धा त थियो नै, तर त्यसभन्दा पर यी दुई व्यक्तिहरूले सम्हालेको समय र मनोदशाको विरोधाभास झन तीव्र देखिन्थ्यो। ओलीको मनोनयन दर्ताको समय दिउँसो 1 बजे निर्धारण गरिएको थियो, बालेनको 11 बजे, तर ओली करिब 2 बजे मात्र निर्वाचन कार्यालय पुगे। समय बिथुलिनुको प्रमुख कारण थियो बालेन्द्र शाहको उपस्थितिले सहरभर फैलिएको भिड, चहल पहल र सुरक्षा व्यवस्थापनको दबाव। दमक बजार हिजो बिहानैदेखि उत्सवमय थियो। गीत बजिरहेको थियो, राष्ट्रिय झण्डा फरफराइरहेका थिए, भिडले उत्सवको वातावरण बनाइदिएको थियो। काठमाडौँका पूर्व मेयरलाई देख्न, सुन्न, फोटो खिच्न र भिडको भाग बन्न टाढा टाढाबाट फ्यानहरू ओहिरो लागेर आएका थिए। तामझामसहित निर्वाचित कार्यालय पुगेका बालेन्द्रको मनोनयन झण्डै 1 घण्टा ढिलो भयो। कारण आवश्यक कागजात अपूर्ण। कागजात जुटेपछि उनले 12:45 बजे मात्रै प्रमाणपत्र बुझेर बाहिर निस्किए। बाहिर समर्थकहरूको बाक्लो भिड, भित्र सञ्चारकर्मीको घेरा, तर बालेन्द्रले प्रश्नहरू अस्वीकार गरे। एकपटक त पत्रकारलाई बाहिर जानुहोस् भनेर निर्देशन दिए। अन्तत उनी आफै स्टेरिङ समातेर समर्थकमाझ निस्किए। समर्थकहरू पनि उनीसँगै पछि पछि निस्किए। बालेन्द्रका पछि मनोनयन दर्ता गर्न आएका थिए नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ। तामाङको प्रक्रिया सकिएपछि मात्रै ओली निर्वाचन कार्यालय पुगे, तर उनको आगमनलाई बालेन्द्रले फिक्का पारेर हिँडेका थिए। ओली न धेरै समर्थक माझ थिए न त धेरै सुरक्षाकर्मीको घेरामा। उनको हावभाव पनि पहिला जस्तो गम्भीर, दृढ र आदेशात्मक थिएन। स्वर मसिनो, चाल ढिलो, अनुहारमा आत्मविश्वासको स्पष्ट चमक कम थियो। मानव समयको भार, जिम्मेवारको थकान र राजनीतिक नामक लामो यात्राले उनी बेसरी नै थाकेका थिए। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै आएका ओलीको यो अनौठो आठौं चुनावी यात्रा हो। यस दौरान उनले जित हार, समर्थन विरोध, सत्ता विपक्ष सबै अनुभव गरिसकेका छन्। तर यसपटक उनी कागजात र तालिकासँग होइन, समय र शैलीसँग प्रतिस्पर्धा गरे झैँ देखिन्थे।
एक यस्तो पपुलर फिगरसँग जसले परम्परागत राजनीतिक तालमेलका धागोहरू च्यातेको छ। बालेन्द्रले पत्रकारको प्रश्नै अस्वीकार गरे, जबकि ओली पत्रकारतिर फर्किए। यद्यपि उनको स्वर मलिन, ऊर्जा कम थियो, त्यसमाथि गाईगुई हल्लाले उनी बोलेकै सुनिएथेन। यसको मतलब यो हुन्छ कि बालेन्द्र शाहले चुनाव नलड्दै जितेको आभास हुन थालिसकेको छ प्रचण्डलाई। त्यसकारणले पनि फागुन 21 गतेको निर्वाचन केन्द्र बिन्दु भएर यतिखेर झापालाई मानिएको छ। नेकपा एमालेको जरा हल्लिसकेको अवस्था बनिसकेको छ, किनकि बालेन्द्र शाहको पहिलो दिन नै तामझामका साथ करिब 1 लाख मान्छे सडकमा आउनु, दमकमा खुट्टा हाल्ने ठाउँ समेत नपाउनु भनेको बालेनको सानोतिनो जित हुने छैन भन्नु पनि हो। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले देश असाधारण परिस्थितिबाट गुज्रेको बताएका छन्। रुकुम पूर्वमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिले राष्ट्रलाई एकताबद्ध गर्ने आवश्यकता र राष्ट्रलाई सुदृढ गर्न आवश्यक रहेको बताए। उनले भने, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलन अगाडि ल्याउनु पर्ने हुन सक्छ। राष्ट्र र जनताको निम्ति नयाँ समाजवादी, राष्ट्रवादी र देशभक्तिपूर्ण आन्दोलन चलाउनु पर्ने पनि हुन सक्छ। भदौ 24 गतेको जस्तै विध्वंसका घटनाहरू घटाउने देशी विदेशी प्रतिक्रियावादी चलखेलहरू अझै रोकिएका छैनन्। त्यो परिस्थितिमा त्यसको प्रतिवाद गर्ने एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने आवश्यक छ। उनले राष्ट्रवादी शक्ति एक ठाउँमा ल्याउनको लागि आफूले नेकपा निर्माण गरेको बताए। उनले देशको स्वाधीनता, जनताको आत्मनिर्णयको अधिकारमाथि प्रश्न उठाउने प्रयास भइरहेको बताएका छन्। उनले देश अब चुनावमय भइसकेको र सबैले अब चुनावमा जानुको विकल्प नरहेको समेत बताएका छन्। चुनाव निष्पक्ष भयरहित वातावरणमा गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो चुनावमा देश बनाउने एजेन्डा नभई देश नै सकाउने योजना सहितका पात्रहरू सक्रिय भएको आरोप लगाएका छन्। भक्तपुर क्षेत्रमा 2बाट नेकपा एमालेका उम्मेद्वार समेत रहेका बस्नेतले आज बुधबार सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिएका हुन्। बस्नेतले लेखेका छन्, यस चुनावमा देश बनाउने एजेन्डा होइन, देश सकाउने योजनासहित आएका पात्रहरू सक्रिय रहेका छन्। लोकतन्त्र, संविधान र जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू खारेज गर्न खोज्ने शक्तिहरू देश र जनताको जीवन परिवर्तन गर्न होइन, अल्गोरिदमको खरिद बिक्री गरेर सत्ता कब्जा गर्न राजनीतिमा प्रवेश गरेका छन्। उनले अगाडि भनेका छन्, उनीहरूका साइबर फ्याक्ट्रीबाट निस्केका आवाजहरू जनताको वास्तविक आवाज होइनन्, बरं झुट र हेरफेर मार्फत जनमत कब्जा गर्ने यो खतरनाक प्रयासलाई हामीले चिन्नै पर्छ। हामी सजग हुनुपर्छ। अल्गोरिदम मार्फत देश कब्जा गर्न आएको शक्तिबाट लोकतन्त्र, संविधान र जनताको भविष्य जोगाउनुपर्छ। बालेन शाहको आगमनले सबैभन्दा परेको छ भने त्यो हो महेश बस्नेत। महेश बस्नेतलाई सबैभन्दा पिरलो लागेको छ, किनकि झापामा उनकै हजुरबाउ अथवा आफ्नै बाउ सरह मानेका केपी शर्मा ओलीले हारे भने नेकपा एमाले को नाम निशान मेटिने पक्का पक्कै छ। त्यसकारण पनि उनलाई सबैभन्दा मुटु पोलेको र निकै चिडचिडाहट भएको देखिन्छ। पछिल्लो समयमा बालेन शाह र रविप्रति निकै गम्भीर आरोप लगाउँदै आइ पनि राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष अदालतले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा दायर भ्रष्टाचार मुद्दामा मिसिल झिकाउने आदेश दिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत प्रतिवादी रहेको मुद्दामा बुधबार विशेष अदालतले मिसिल झिकाउन आदेश गरेको हो। न्यायाधीश सुदर्शन देव भट्ट र हेमन्त रावलको इजलासले उक्त आदेश गरेको छ। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्ने तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई स्वीकृति दिएर राज्यलाई हानि नोक्सानी पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित विभिन्न व्यक्तिलाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको थियो। निर्वाचनको मुख्यमा उनलाई पनि समस्या आउने देखिएको छ। फागुन 21 गतेको निर्वाचन नजिकैसँगै माधव कुमार नेपाललाई यस्तो आदेश अदालतले दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका निम्ति उज्यालो नेपाल पार्टीले 108 स्थानमा उम्मेद्वार उठाएको छ। कुलमान घिसिङ अध्यक्ष रहेको उक्त पार्टीले 25 देखि 35 उमेरसम्मका 21 पुरुष र 1 महिला गरी 22 जना उम्मेद्वार बनाएको छ। 36देखि 50 वर्ष उमेरसम्मका 48 पुरुष र 4 महिला गरी 52 जना र 51देखि 65 वर्ष उमेरसम्मका 30 पुरुषलाई उम्मेद्वार बनाएको छ। त्यस्तै 66 वर्षमाथि 3 पुरुष र 1 महिला 4 जना उम्मेद्वार बनाएको छ। फागुन 21 गतेको निर्वाचनमा उज्यालो नेपाल पार्टीले बहुमत ल्याउने कुलमान घिसिङले दावी गरेका छन्। त्यो भने हास्यास्पद हुन सक्छ, किनकि यतिखेर देशैभरि घन्टीको चर्चा भइरहेका बेला बहुमत ल्याउन भने निकै हम्मे हम्मे पर्ने देखिन्छ कुलमान घिसिङलाई। पहिले रासपासँग पार्टी एकता गरेका कुलमान घिसिङ अन्तिम घडीमा कुरा नमिलेपछि उनी छुट्टिएका थिए भने रासपाको क्रेज यतिखेर उकालो लागेको छ। यति भने धरानका मेयर हर्क साम्पाङ, धरानका पूर्व मेयर हर्क साम्पाङको भने कतै पनि नाम सुनिएको छैन। उनको पार्टीले पनि बहुमत ल्याएर प्रधानमन्त्री बन्ने समेत दावी गर्दै आएका हर्क साम्पाङको समाचार समेत यतिखेर आउन छाडिसकेको अवस्था छ। ओझेलमा परेका छन् हर्क साम्पाङ। देशैभरि बालेनमय घन्टीमय भइरहेको अवस्थामा हर्क साम्पाङ भने गुमगाम जस्तै भएका छन्। फागुन 21 गतिको निर्वाचनमा यतिखेर आफ्ना बाचाहरू पुरा नगरी जनताको भोटलाई लत्ताएर बालेन शाह, हर्क साम्पाङ र रेणु दाहाल संसदीय यात्रा सुरु गरेका छन्। शुभ रहोस् तपाईँहरूको संसदीय यात्रा। हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। फेरि अर्को अपडेट लिएर भोलि तपाईँहरूमा आज उपस्थित हुनेछौँ। समय अवधिभर रहनुभएकोमा सबैलाई विशेष धन्यवाद। नमस्ते, म पदम भाट।